हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल असोज महिनाको 1 गते शनिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र आजको विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौँ। गोत्रसँग विज्ञानले बताउने गरेको जिन हुन्छ, त्यसमा लिनेज भन्ने हुन्छ र त्यसमा चाहिँ गुण हुन्छ। यिनले सन्ततिमा असमान गोत्रमा सद्गुणी र समान गोत्रमा दुर्गुणीको सम्भावना हुन्छ भनेर बताउँछ। यसका बारेमा केही केही कुराकानीहरू जोड्ने प्रयास गर्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 सेप्टेम्बर महिनाको 17 तारिक, आज असोज महिनाको 1 गते विश्वकर्मा पूजा। र यो विश्वकर्मा पूजा चाहिँ नैमित्तिक कर्म अथवा साइत हेराएर गर्नु नपर्ने र हरेक वर्षको असोज महिनाको 1 गते पर्ने भएका कारणले गर्दा सोह्र श्राद्ध, मलमास, अन्य कुनै कारणले गर्दा पनि यसलाई रोक टोक हुँदैन। यस अर्थमा आजको दिन विश्वकर्मा भगवानको पूजा गर्ने र कल कारखानाहरूमा गतेका आधारमा पूजा पाठ गर्ने पद्धति यहाँ रहन्छ। अन्य हाम्रा सबै नै काम कारवाही, तिथि मिति, चाड पर्व, रीति रिवाज सबै तिथिमा छन्, मात्रै यो गतेका आधारमा मनाउने एक विशिष्ट प्रक्रिया हो। वैशाख 1 गते नयाँ वर्ष र असोज 1 गते विश्वकर्मा पूजा गतेका आधारमा मनाइने यी र अन्य केही माघे संक्रान्ति, साउने संक्रान्ति, यी चिजहरू चाहिँ हामीले गतेका आधारमा मनाउँछौँ। आज राष्ट्रिय चलचित्र दिवस पनि परेको छ। महालक्ष्मी व्रत समाप्ति, वास्तु दिवस यसरी परेको छ। असोज कृष्ण सप्तमीमा सूर्योदय भएको छ आज। यो पालिको 16 श्राद्ध मध्येमा बीचमा परेको यो आजको दिन विशेष तिथिको अघि पछिको अवस्थाले गर्दा आजको दिनमा कुनै पनि श्राद्ध परेका छैनन्। महालय श्राद्ध अन्तर्गतमा हिजो सप्तमी श्राद्ध थियो भने भोलि अष्टमी श्राद्ध छ। नेपाल सम्बत 1142 यला गा सप्तमी, रोहिणी नक्षत्र, बव करण, वज्रयोग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। यस किसिमको चिना बन्छ र तपाई आफ्ना आफन्त इष्टमित्रको घरमा आज शिशु जन्मिएका छन् भने नाम के राख्ने, बोलाउने नाम के हुन्छ, चिनाको नाम के आउँछ भन्ने कुराको दुविधा नरहोस् र एकरूपता आओस् भन्नका लागि हामीले एउटा अभियान चलाएका छौँ। यो अभियान निशुल्क रूपमा तपाईँले हामीसँगबाट सेवा लिन सक्नुहुन्छ। हाम्रो भाइबरमा, वाट्सएपमा लेखेर पठाउनुभयो जन्ममिति, जन्म समय भने हामी पठाउनेछौँ एउटा फोटो, छोटो भिडियो र नाम के के नाम राख्ने भन्ने कुराको उच्चारण गर्नेछौँ। र हामीलाई सम्झनका लागि वाट्सएप भाइबरमा सम्झिनुहोला। त्यही फोटो भिडियो पठाउनका लागि हामीलाई भाइबरमै वाट्सएपमै सम्झिनु पर्ने हुन्छ। 98 41 40 50 73 यो नम्बरमा। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चन्द्रदशा रहनेछ। चन्द्रदशामा जन्मने शिशुहरू मनकारी हुन्छन्, मन बहलाउने क्षेत्रमा रमाउने हुन्छन्, तरल पदार्थसँग जोडिएर खुसी हुने हुन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गरे भने विशेष राम्रो हुन्छ। आज जन्मने शिशुको जन्मोत्सवको दिनमा यसरी विभिन्न रङहरू प्रयोग गरेर जन्मोत्सव मनाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अस्वस्थताले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ। आज धनमाल हराउने, चोरिने वा ठगीमा परिने ग्रहयोग छ। आँखाको समस्याले पनि सताउन सक्छ। विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्।
वृष राशि,
वृष राशिका लागि दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएकाहरूसँग नजिकिनु पर्ला, यो कुरा विचार गर्नुहोला।
आम्दानी भन्दा खर्च गर्नुपर्ने समय रहेको छ। लामो समयदेखि गरिआएको लगानी र श्रमबाट कम मात्र प्रतिफल प्राप्त हुन्छ। आज ठूला व्यक्तिहरूसँगबाट मान सम्मान भने पाइने दिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि आर्थिक समस्यामा समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। परिवारजनमा असमझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला। तर पनि व्यापारबाट भने फाइदै हुने दिन रहेको छ। विगतका कमजोरीलाई सच्याउने मौका छ। विशिष्ट व्यक्तिहरूको सहयोग विशेष अवसर पाइनेछ। धनलाभ पनि होला।
कर्कट राशि,
कर्कट राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विषयमा विविध झमेलाबाट पनि केही समयका लागि मुक्ति मिल्नेछ। यात्रा र सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने दिन्छ। पढाई आज खासै राम्रो छैन, यो कुरा विचार गर्नुहोला। आर्थिक अभावले सताउन सक्छ। अधैर्यपना बढ्नुका साथै काम नबन्ने डरले सताउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तिसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ। ज्वरो, टाउको दुखाइ वा आँखाको समस्याले पनि अलि सताउने दिन देखिन्छ। जिम्मेवारीका साथ काम समयमा सम्पादन गर्न नसकिएला सोचेको काम समयमा नबन्नाले दुःख पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ। तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिने दिन्छ। आफ्ना कमजोरीप्रति आफन्तले टिप्पणी वा गुनासो गर्लान्। हातबाट अवसर गुम्न सक्छ। ध्यान दिएर काम गर्नुहोला। उपहारका नाममा काम नलाग्ने वस्तुहरू हात लागि हुन सक्छन्, यो कुरा पनि विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि प्रयत्न गर्दा अप्ठ्यारा काम सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धनलाभ पनि हुन सक्छ। आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्नेछ। कृतिमानी काम सम्पादन गर्न सकिनेछ। नयाँ काममा हात हाल्ने समय रहेको छ भने मान र विद्या प्राप्त हुने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ। आज साथीभाइहरूबाट पनि फाइदा उठाउन सकिएला। उच्च महत्वाकांक्षाले गर्दा सोचेको काम पूर्ण रूपमा सम्पादन हुनेछन्। तपाईको आज खर्च लागे पनि चिताएको काम बन्नेछ। राम्रो किसिमको दिन छ।
धनु राशि,
धनुराशिका लागि राजनीतिक पहुँच बढ्नेछ। तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ। सावधान रहनुहोला। खर्च बढ्ने र आर्थिक अभावले सताउने योग छ। तर पनि विपरीत लिङ्गी वा हितैषी मित्रहरूको साथ भने पाइनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ।
मकर राशि,
मकर राशिका लागि आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तिको संगतले मान सम्मानमा चोट पुग्नेछ। आज विशेष पदमा बसेका वा राजनीतिक व्यक्तित्वबाट धोका हुन सक्छ। खानपानमा पनि एकदमै सजग रहनुहोला। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाइ लेखाइ, संगीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। लुगा, भोजन र विशेष उपहार हात लागि हुनेछ। कृषि व्यवसाय तथा पशुधनबाट विशेष फाइदा हुने दिन्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा SMS पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841 40 50 73। विदेशमा बस्ने साथीहरूले यही नम्बरमा वाट्सएप वा भाइबरबाट पालो लिन सक्नुहुन्छ। 9841405073। यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सहजै सम्पादन हुनेछन्। विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ होला।
प्रेम र मित्रताको बन्धन कसिने बेला छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। अब हामी सुरुवात गर्छौं असोज महिनाको 1 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:25 देखि बिहान 8:27 सम्म रहन्छ। यो समय गुरु होरा शुभ समयको समय हो। साथै अर्को राम्रो समय चाहिँ बिहान 11:25 देखि दिउँसो 12:28 सम्म रहन्छ। यो समय बुध होरा हो, चन्द्र होरा हो, अभिजित मुहुर्त हो र केही समय लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान हुनुपर्ने समय चाहिँ बिहान 8:55 देखि बिहान 10:27 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनु पर्ने हुन्छ। केही समय पूर्वमा छिटो र केही समय पश्चिममा ढिलो हुन्छ। तर सामान्यतया नेपाल अधिराज्यभर हामीले शुभ समयका लागि विचार गरिवरी जोड घटाउ गरिवरी राखेका छौँ। मात्रै राहुकालमा केही केही समय छिटो र ढिलो हुने हो। र सँगसँगै विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्तलाई विचार गरेर त्यसको विभिन्न खण्ड भागहरू बनाएर राख्नुपर्ने हुन्छ। सामान्यतया नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्दा योग्य ज्योतिषी गुरुलाई सोधेर सल्लाह गरेर गर्नुभयो भने राम्रो हुन्छ भने सामान्यतया सामान्य काम गर्नलाई सामान्य तरिकाले सोच्दा हुन्छ। नेपालको समयलाई ट्याक्क त्यो ठाउँको समयमा कन्भर्ट गर्दा भइ नै हाल्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा र सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। यात्रामा दुर्घटना हुँदैन। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यसलाई गर्भवती महिलालाई मनपर्ने खानेकुरा भनेर दोहद भनिन्छ। दोहद भन्ने शब्दको अर्थ चाहिँ दुर्घटना दोष नाशक दोहद पनि हो। यो खाएर हिँडियो भने दुर्घटनाबाट बच्न सफल भइन्छ। कसो कसो सही निर्णय गर्छ दिमागले, तत्काल गरेको निर्णय सही हुन जान्छ, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। घरबाट केही बेर दक्षिण दिशा जानु, त्यहाँ मठ मन्दिर, चैत्य गुम्बा, चर्च तपाईले पूजा गर्ने जे छ, सम्झने जे छ, परिक्रमा गर्नु, नमस्कार गर्नु, बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु वा तपाईले गर्ने प्रक्रिया जे छ त्यहाँ केही गरेर अनि यात्रामा जानु। यात्रा सहज बन्नेछ, काम सहज बन्नेछ, काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै आजलाई सायद जुरेका राम्रा कामहरूमा चाहिँ गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। गोत्रसँग विज्ञानले बताउने गरेको विशिष्ट गुण रहन्छ, त्यो जिन हुन्छ भनेर बताइन्छ, डीएनए हुन्छ भनेर बताइन्छ, त्यसभित्र लिनेज नाम गरेको केही तत्त्व हुन्छ, त्यसले चाहिँ गुणका बारेमा कुराकानी गर्छ। मातृगुण, पितृगुण, आमाको र बुवाको गुणहरू भेला भएर गुणै गुण सन्ततिमा आउने कि आमाको र बुवाको अवगुणहरू भेला भएर अनि सन्ततिमा आउने। त्यस अर्थमा पशु पंक्षीमा पनि वनस्पतिमा पनि यदि हाड नातामा भयो भने वा अत्यन्त नजिक रहेको सम्बन्धीमा एउटै खोरको बोका बाख्रा, एउटै खोरको सुँगुर, एउटै तबेलाको घोडा र घोडा र घोडी भए भने जन्मिने सन्तान सन्ततिमा अवगुणहरू आउँछन् भनेर अलग अलग खोर, अलग अलग तबेला, अलग अलग स्थानबाट क्रस गराउने पद्धति रहन्छ। यो जीव विज्ञान अन्तर्गतमा भने मान्छेमा पनि यस किसिमका गुणहरू लागू हुन्छन्, यस किसिमका अवगुणहरू लागू हुन्छन्। यस अर्थमा त्यो लिनेज, जिन, क्रोमोजोम, क्रसिङ सिस्टमका आधारमा चाहिँ।
सन्तानमा असमान गोत्र भयो भने वा माता पितामा असमान गोत्र भयो भने सन्तानमा सद्गुणी हुने सम्भावना र समान गोत्र एउटै गोत्रका आमा बुवा भए भने सगोत्रमा विवाह गरियो भने दुर्गुणीको सम्भावना रहने प्रबल, अत्यन्त प्रबल सम्भावना रहन्छ। यो कुरालाई विज्ञानले पनि स्वीकार गरेका कारणले गर्दा गोत्र र अर्कै गोत्रबाट विवाह गर्नुपर्छ भन्ने कुराको हामी यो साताभरि यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। सल्लाह सुझाव दिनुहोला, सुनेर यसका बारेमा अझ बढी अध्ययन गर्ने, खोज्ने प्रक्रियामा जानुहोला र यो कुरालाई हामी यो साताभरि नै यसरी नै राख्ने प्रयास गर्नेछौँ। सुनेर साथ दिनुहोला र सुझाव, प्रतिक्रिया, जिज्ञासा दिने पनि प्रयास गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी जन्मकालिक समयका आधारमा विभिन्न दोषहरूको शान्ति गराउने काम गर्छौँ र सँगसँगै विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले योग्य आफूलाई चाहिने वर वधु भेट्न सक्नुहुन्छ। विभिन्न समयमा विभिन्न ग्रह शान्ति पूजा पाठ पनि लगाउने गरेका छौँ। जन्मकालिक समयका आधारमा कुन रङ राम्रो, कुन रङ नराम्रो, कुन बार राम्रो, कुन बार नराम्रो यसरी हेर्न सक्नुहुन्छ। बोलाउने नामका आधारमा को व्यक्तिसँग साझेदारीमा काम गर्न सकिन्छ, को व्यक्तिसँग साझेदारीमा काम गर्नु हुँदैन, यो हेर्न सक्नुहुन्छ। कुण्डली विश्लेषण हामी विशेष ढङ्गमा यो ज्योतिषशास्त्रको मूल सिद्धान्तलाई आत्मसात गर्दै गर्छौँ, सब प्रमाण प्रस्तुत गर्छौँ। हाम्रा युट्युब च्यानलहरू तुलसी गुरु र ज्योतिष विज्ञान नाम गरेका दुईवटा युट्युब च्यानलमा तपाईँले हाम्रा कुराहरू हेरेर सुझाव, प्रतिक्रिया, जिज्ञासा राख्न सक्नुहुन्छ। मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ र कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हामीले राख्ने भिडियोहरूको नोटिफिकेसन तपाईँलाई चाँडै आउनेछ। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, सबै कामहरू हामी सहज ढङ्गमा शास्त्रोक्त विधिबाट गराउँछौँ। सम्झन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई धन्यवाद दिँदै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।